राजै हिँड्ने घोडा जस्तो लागिरहेको छ क्या है। डर लागेन तपाईँलाई?
अब के गर्ने त, म एकपालि त यस्तो हेरेर त मुन्टो सिरिम्म गएको थियो, के गर्ने?
घोडामा कालो छत्री लाएर घोडाको सवारी।
अनि चमेरा गुफा भनेर कसरी राखियो नि नाम? नाइ के को
चमेरै चमेरा भएको हुनाले चमेरे गुफा।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई यो महेन्द्र पुल महेन्द्र गुफा, सरी महेन्द्र गुफा पछाडिको मैले सबै ब्लगभित्र क्याप्चर गरेँ। महेन्द्र गुफालाई छोडेर अब हामी बुढाबुढी चमेरा गुफाको एक्टिभिटिजहरू यहाँबाट 1 किलोमिटरको डायमा पर्छ र मैले यो मेरो राइडर गाडीबाट त्यहाँसम्मको सिन पनि तपाईँलाई देखाउँछु, राइड पनि देखाउँछु। र आज मैले तपाईँको चमेरा गुफाको विषयमा सानो जानकारी मेरो युट्युबको साथीहरूलाई दिन्छु होइन। तिमीले चमेरा गुफाको विषयमा दुई चार शब्द भन त।
चमेरा गुफा अब यहाँबाट महेन्द्र गुफाको देखाएर अब सबै घुमेर अब हामी चमेरा गुफातिर लाग्दैछौँ
होइन। अब हामीले चमेरा गुफातिर जानको लागि सर्वप्रथम पहिला मैले यो हेलमेट सवार गर्छु र अब म त चमेरा गुफातिर यहीँबाट मैले प्रत्यक्ष पनि तपाईँहरूलाई देखाउने छु है। ल बस। चमेरा गुफाको विषयमा मैले अलिकति राइड गरेर पनि देखाउँछु है। ल हेर्नुहोस्, यहाँबाट 1 किलोमिटरको राइड छ है।
हामी अब चमेरा गुफातिर जाँदै।
ल हेर्नुहोस् त, यो चमेरा गुफाको बाटो, महेन्द्र गुफाबाट चमेरा गुफा जाने बाटो हो यो। अगाडि उभिन गरेर देखाउ त। ल हेर्नुहोस्, घना जङ्गलको बिचमा छ चमेरा गुफा। यो बाटो पनि अलिकति खराबै छ यहाँ होइन। यी अगाडि देखाउ। ल हेर्नुहोस् दर्शकबिन, तलको जग्गा। ल हेर्नु चमेरा गुफा जाने बाटो। या घोडामा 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 घोडामा, बाई बाई। घोडामा यो चमेरा गुफा हामी आइपुग्यो जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् है, पार्किङ एरिया यसै नै भन्छ होला सायद चमेरा गुफा।
चमेरा
यो त होइन होला, होइन यो हो र।
यही भन्नु,
चमेरा गुफा कहाँ हो दिदी? यही हो हजुर। चमेरा गुफा,
यही हो, यही हो।
यो चमेरा गुफाको बजार हो, हामीले देखाउनु त पर्छ। लेखेको पनि लोगो महेन्द्र गुफा गेस्ट हाउस। कहाँ ल हेर्नु त यो, ल हेर्नु।
ल बाबु घोडा चढ है, घोडा टोपी पनि लगाइरहेछौ।
अलि नजिक आऊ दिदी।
हुन्छ। 350 200।
यो पहिलाको महाराजाहरू घोडामाथि चढ्ने हो क्या यो। आज हामीले यसमा गरेर देखाउँदैछु है। अब कस्तो लाग्छ यो। अस्ति मैले ठ्याक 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 बन्द गरिदियो। राजा महाराजा चढ्ने घोडा के है, अस्ति मैले देखाउन पाइनँ। ल हेर्नुहोस् त अब चल घोडामाथि सिक सिक होइन, क्या मजा आइरहेको छ। यहाँ आइसकेपछि यो घोडा पनि चढ्नु होला। ल हेर्नुहोस्, अलिकति तर्सिन्छ यो। ल हेर्नुहोस्, ए ल हिँड हिँड ल हिँड हिँड, चल मेरो घोडे सिक सिक भन्दाको पारा। अब ल हेर्नुहोस् मेरो ब्लगमा यो सेतो घोडामाथि तपाईँहरू आएर मजाले यसरी घुमिदिनु होला भन्ने मैले प्रत्यक्ष तपाईँहरूलाई बताएँ। ल हेर्नु, चल मजाले हिँड्दो रहेछ है। उहाँ गाउँ डाँडाको त च्यापै नमान्ने। ल हेर्नुहोस्, यसले पुरा ट्रेनिङ पाएको घोडा रहेछ क्या, ट्रेनिङ पाएको। ल ल हिँड्नु हिँड्नु। यसको नाम बादल रहेछ क्या। ल हाम्रो
लोटा लाए जस्तो हुँदो रहेछ।
म्याडमको सवारी भयो है अब। ल
ओहो डर लाग्ने भाइ हिँड्दाखेरि त।
डर लाग्यो हो
कहाँ पुऱ्याउने हो? टाढै जाने अरे,
हो
टाढै जाने अरे।
हो हो। हाम्रो म्याडमले सेतो घोडामा कालो कपडा लगाएर
सेतो घोडामा कालो छत्री लाएर घोडाको सवारी, घोडाको सवारी।
कति आनन्द रहेछ क्या घोडा है। अस्ति काउँ डाँडामा
कति ज्ञानी है, त्यस्तो नचल्ने रहेछ, उफ्रिन्छ नि अन्त।
त है। ल हेर्नु, ए
कति नजिक आएको, कति नजिक आएको त नि
यो घोडाको सवारी।
घोडाको सवारी। अब हामी कहाँ पुग्ने हो?
ल हेर्नु, दुईजना बस्नु मिल्दैन है। ल हेर्नुहोस्,
चौतारीमा।
हाम्रो म्याडमले फुल घोडाको लियो। ल हेर्नुहोस् त, यहाँ चौतारीहरू यहाँबाट सुरु हुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, यो चमेरो गुफाको प्रवेश गेट।
चमेरा गुफा,
ए ल हेर्नुहोस्, ए चमेरो पनि यहाँ छ। चमेरो गुफाको ल हेर्नुहोस् गेट पनि ठ्याक्कै चमेरोको जस्तो छ कि है। ल हेर्नुहोस्,
चमेरा गुफा।
चमेरो गुफा नामले नै जाहिर छ। ल हेर्नुहोस्, यो चमेरो जस्तै छ। ल सम्पूर्ण दर्शकवृन्दहरू, म चमेरो गुफा महेन्द्र पुल, महेन्द्र गुफा देखाएर चमेरो गुफाको तर्फ अब हामी टिकट काउन्टरमा आइयो। सर, यो चमेरो गुफाको टिकट कसरी छ?
रेट चाहिँ डिटेलमा त्यहाँ छ के अरे, स्वदेशीलाई 50 हो।
स्वदेशीलाई 50, हाम्रो यहाँको उसहरूलाई 80 रुपियाँ, 50।
साललाई।
हजुर, 50 रुपियाँ टिकट रहेछ। देऊ त दुईवटा टिकट।
हजुर सिचर रहेछ,
दुईवटा टिकट लिएर हामीले पनि चमेरो गुफाको देखाउँछु। ल हेर्नु त, ठ्याक्कै चमेरो बनाएर राखेको छ। यो हाम्रो पोखराको मतलब मुटुमै पर्छ यो पनि चमेरो गुफा, एकदम पोखरा
खै पर्सै छैन।
पोखराको उत्तरी भेगमा।
उत्तरी भेगमा पर्छ। र आइसकेपछि यहाँ चमेरो पोखरा घुम्न आइसकेपछि चमेरो गुफा पनि तपाईँहरूले नभुलिदिनु होला भन्ने मैले 100 रुपियाँ।
दुईजनाको कति हुनु?
ल
ल टिकट, चमेरा गुफाको जाने टिकट।
टिकट, ल टिकट, ल हेर्नुहोस्, टिकट चेक गर्नुहुन्छ है दाइ। ल दुईटा, thank you दाइ। लाइट पनि लिएर जाने, मतलब लाइट उडिदिनुहोस् त दाइ, दुई शब्द बोलिदिनुहोस् मेरो च्यानलबाट। ल दाइ, हामीले टिकट तपाईँलाई त देखाइयो, तर यो लाइट पकाउनु भयो कि यो मैले कुरो बुझिनँ के भित्र।
लाइट अँधेरो छ भित्र, अँधेरोको लागि उज्यालो बनाउनुको लागि यो लाइट चाहिँ
हजुर, यो लाइटले हामीले चमेरो हेर्ने हो, चमेरो देख्न पाइने भयो फेरि त्यति हेर्ने हो, कम छ।
चमेरा जति छ त्यति हेर्ने। अहिले धेरै कम छ, यो बर्खाको टाइममा धेरै चमेराहरू छैन है, अलिअलि छ।
हजुर हजुर। अनि चमेरा गुफा भनेर कसरी राखियो त्यो नि नाम नाइ के को
चमेरै चमेरा भएको हुनाले चमेरै गुफा।
चमेरो हो, त्यो त मलाई पनि थाहा छ, चमेरै चमेरा भएको कारणले चमेरो गुफा भनेर राखियो होइन।
हो।
चमेरो अब त्यहाँ हेरौँ, अब किस्मतले फेला पार्यो भने ठिकै छ, पारिएन भने ठिकै छ होइन। र दिदी नमस्ते, तपाईँ त घुमेर आउनुभयो अनि?
आएँ छिराएँ म त, कोही आएन, साथी थुप्रो आएको थिएँ,
चमेरा कति रहेछ?
हजुर,
एक्लै आएँ म, एक्लै हुँदा छिरेँ त।
एक्लै हुँदा छिर्नुभयो, डर लागेन तपाईँलाई?
एक्लै अब के गर्ने त, म एकपालि त यस्तो हेरेर त मुटु सिरिम्म गएर के गर्ने, उभिएको छ, उभिनु पऱ्यो, उभियो यस्तो छाती उभियो नि।
ए मलाई चमेरो देख्नु भएन?
चमेरो चाहिँ देखेन म है, अँध्यारो भएर।
चमेरो अहिले कतै मतलब लुक्न गयो होला। नानी चमेरो देख्नु भएन तपाईँले पनि होइन? बुवा देख्नुभयो? देखे छैन? ल ल ल ल ल ल, अब हामी गएर देखिन्छ कि है।
हजुर देखेला कि भाग्यले देखिएको लाग्यो नि, म भाग्य नभएर होला।
ल हाम्रो म्याडम अब चमेरो गुफातिर लाइट लिएर
ल अब हामी यो लाइट बोकेर चमेरा गुफाभित्र पस्ने।
के छ यो चमेरो गुफाभित्र हेरौँ। त्यति खास त देखिन्न भन्छ, तर मैले हुनसक्छ बाहिरबाट पनि कैद गरेर देखाउँला।
यो हो चमेरो गुफाभित्र जाने बाटो। दाइ यो हो नि, यो निस्किने ठाउँ हो।
यहाँ निस्किने।
ए निस्किने ठाउँ कता हो दाइ? ए जाने यताबाट हो दाइ। ए ल ल ल, हाम्रो गाइड दाइ हुनुहुन्छ, दुई चार शब्द पनि बोलिदिनु भयो मेरो च्यानलबाट।
ओह
ल हेर्नुहोस्, यहाँबाट हिजो जाने ठाउँ। ए ल, हाम्रो म्याडमले लाइट लिएर चमेरो गुफातिर घुसे है। अब गुफै गुफा, पोखरामा गुफै गुफा के है, जता गए पनि गुफै गुफा छ।
चमेरो गुफा यही लेखेछ, चमेरा गुफालाई ढुङ्गा नहान्ने तथा लाइट बाल्ने काम नगर्नु अरे।
त्यस कारणले ल हेर्नुहोस् चमेरो गुफा, ओ my God, बडा डेन्जर जोन छ। ल हेर्नुहोस् त भित्र, ओ ल हेर्नुहोस् मान्छे आवत जावत भएको छ चमेरो गुफा हेरेर आउनुभयो। ल मैले दिदीहरूलाई यहाँ देखेँ,
चमेरा देख्नुभयो?
चमेरो देख्नुभयो दिदी? देखियो। ओहो ल लाइटै बालेर आउनु भएको रहेछ गाठे। ओहो ल हेर्नु त चमेरो गुफाबाट। ल आउनुहोस् त, मेरो च्यानलबाट दुई चार शब्द बोल्नु पर्यो। बुवा पनि आउनुहोस्। ल तपाईँहरू आउनुभयो, ल यहीँ उभिनु आमा। ल बुवा पनि आउनुहोस्, ल आउनुहोस् त। मेरो सम्पूर्ण युट्युबको साथीहरूलाई यहाँ बुवा आमाहरू यस्तो गुजुर मतलब मान्छेहरू पनि चमेरो गुफा घुमेर आएको मैले देखेँ क्या बुवा। बुवालाई त मैले दर्शन भेट गर्न चाहेँ, भित्र चमेरो गुफा एकदम हेर्नु त मलाई त शीतलो भइरहेछ क्या, होइन शीतलो भइरहेको छ। तपाईँहरूले चमेरो गुफामा लाइट बालेर 50 रुपियाँको टिकट काटेर हेरेर आउनुभयो, चमेरो देख्नुभयो कि भन त नि यो भित्र?
भयो,
चमेरो देख्नुभयो? हजुर बसिया छन्। कालो रहेछ कि सेतो? काला चमेरो देख्नुभयो। कतिपयले भन्छ चमेरो देखेन भन्छ, तपाईँहरूले देख्नुभयो भन्नु, यो किस्मतको खेल हो आमा। अनि कहाँबाट आउनुभयो बुवा आमा?
अनि यहीँ
लामा चौरबाट भनेपछि म पनि लेक साइडबाट हो बा। चलो ठिक छ, यसो आएपछि मैले मेरो च्यानलमा मेरो जति पनि साथीहरूलाई देखाउन खोजेको है। है कस्तो लाग्यो बुवा यो भित्र?
हजुर म
एकदम
आनन्द लाग्यो।
ए तलै छ।
ल
आनन्द
आनन्द भयो। यस्तो मेरो बाउ आमाको एजको हुनुहुन्छ, अझै तपाईँहरू 100 साल बचेर यस्तै यस्तै गुफा हेरेर इन्टरटेनमेन्ट गर्नु होला भन्ने मैले कामना पनि गर्न चाहन्छु बुवा आमा है। ल दर्शन, ल राम्रोसित जानु होला है। हस् ल हेर्नुहोस् त चमेरो गुफा, चमेरो गुफाबाट सम्पूर्ण अगाडि सम्पूर्ण ल हेर्नुहोस् अब आफ्नो मतलब हेरेर सबै यसरी आउनुभयो। अँधेरो छ यहाँ, अँधेरो छ, अँधेरो छ। ल हेर्नुहोस् त एकदम सुनसान छ क्या यहाँ, सुनसान छ। मतलब पोखराकै मुटुमा पर्छ यो चमेरो गुफा पनि। ल हेर्नुहोस् त, ओ my God, पुरा लाइट बालेर यसरी जाने हो यो गुफामा। ल हेर्नुहोस् अब
है अँधेरो।
आप लोग इंडिया से आया?
इंडिया से।
अच्छा, आपने चमेरा देख लिया?
चमेरा।
हाँ बुआ, चलो मेरा यूट्यूब चैनल है ना, मैं चलाता हूँ। आप इंडिया कहाँ से आया बुआ?
इंडिया कैसे?
India Jharkhand Ranchi.
Oh my God, Ranchi से आया, झारखंड। रांची कहाँ से?
रांची, रांची प्रॉपर रांची।
नहीं, रांची में भी मैं पोस्टिंग रहा था, इंडियन आर्मी का हूँ। मोराबादी है वहाँ पे, बूटी मोड़ है, रातू रोड से आया।
रातू, रातू
आप नेपाल घूमने आए, नेपाल कैसा लगा आपको? बहुत सुंदर लगा। तो इधर इधर छोटा छोटा चमेरा बोलता है नेपाली में, जो उसमें रुकता है ना, वो आपने कहीं देखा?
नहीं,
नहीं देखा।
नहीं देखा?
नहीं देखा।
अच्छा, तो यहाँ से तो झारखंड पहले तो वो मतलब आपको बिहार भी झारखंड में काउंट किया था है ना, अभी तो झारखंड झारखंड हो गया, बिहार बिहार हो गया है ना। अभी तो आप कितना दिन नेपाल में घुमा?
5 दिन।
5 दिन घुमा। अब कब जा रहे हो?
बस कल, आज शाम को, आज शाम को।
चलो बाबा मेरा पिताजी के सरोवर के है आप, मैं दुआ करता हूँ कि आप अच्छी तरफ से नेपाल घूम लिया, मतलब जो भी हो है ना, आपको मतलब नेपाल में आके घूम लिया है ना, अपना शरीर का ख्याल कर लेना बाबा। Thank you so much.
आपके चैनल को धन्यवाद।
Thank you बुवा। त दर्शकवृन्द, ओ my God, यहाँ त खै खै अँधेरो भयो यार। ओहो, यो त के हो यस्तो है?
अँधेरो छ।
खतरा छ यहाँ, खतरा छ। ल हेर्नुहोस् त, my God, यहाँ त मान्छे गायब हुन्छ यार।
देख्नु पर्यो नि त।
ल हेर्नुहोस्, चमेरो गुफा अँधेरो छ यहाँ, सबै चमेरा कहाँ देखिन्छ? ल हेर्नुहोस्, नेचुरल ढुङ्गा यहाँ पनि जस्तो महेन्द्र गुफा थियो त्यस्तै त्यस्तै छ क्या यहाँ। ल हेर्नुहोस् त,
कता हो खै चमेरा?
घुमेर आउनुभयो? ए, चमेरो देख्नुभयो?
ए, हो, हेर्नु त।
ओ my God.
यहाँ फोकस गर्नु न, ऊ। काले।
ल हेर्नुहोस्, चमेरो गुफा। ए, नाम चमेरो गुफा, त्यही भएर मैले चमेरो देखाउने मेरो ठुलो इच्छा थियो। किस्मतले मैले तपाईँहरूलाई चमेरो यी मेरो गोप्रो हिरो 10बाट कैद गरेर देखाएँ।
काले काले बसेछ नि त लगभग ऊ।
ल हेर्नुहोस्।
चङ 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 गरेछ है।
यही चमेरो बसेको कारणले गर्दा यसको नाम चमेरो गुफा भनेर राखिएको थियो। ल हेर्नुहोस्।
कति धेरै है।
ल हेर्नुहोस् त, एकदमै के लाइट यसरी बाल्नुपर्छ, हाम्रो म्याडमले बालिराखेछन्। जताततै अँधेरो के, यो ड्रिम सिटीको म त भित्र घुसे जस्तै लाग्यो के मलाई त। ल हेर्नुहोस् त यो।
ल।
ल।
र दिएको रहेछ त त्यति धेरै है।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई मैले चमेरो गुफाको सारा एक्टिभिटिजहरू तपाईँलाई देखाएँ, कस्तो लाग्यो? प्रतिक्रिया अवश्य पनि लेख्नुहोला भन्दै मैले चमेरो गुफाको सारा एक्टिभिटिज खत्तम गरेर आज ह्याङ्ग्री बाइटमा आएर लेक साइडमा मैले मेरो च्यानलको जति पनि ब्लग छ यहाँ आएर फिनिस गर्दैछु। यहाँ भाइ तपाईँको के छ अरे फेमस? Burger house. Burger house भनेर यो जग्गा फेमस छ, शान्तिपाटन चोकमै छ। यहाँ आएर सम्पूर्ण मेरो चिनेको साथीहरूले एकचोटि टेस्ट गरिहाल्नु भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.